खाने कहाँ त यार। कोटेश्वरदेखि राधे राधे आइपुग्नको लागि मलाई आधी घन्टा लाग्यो। आज म घर 8 बजी रातिभन्दा नपुग्ने रहेछ कि। निर्माण भइरहेको रहेछ कि यो बनेपा धुलीखेलसम्म होइन, यो रोडहरू बनाइरहेछ। म एउटा जानकारी के पनि दिन चाहन्छु भनेदेखि तपाईँहरूको आफन्त कोही हुनुहुन्छ अथवा काठमाडौँबाट जाने प्राइभेट गाडीमा बिहान हिँड्दै हुनुहुन्छ भनेदेखि बाइक गाडीमा चाँडो हिँड्नु होला, बिहान 6 बजी ढिलोमा र 5 बजीतिर हिँड्नु होला होइन।
घुर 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 हुस लखै।
RR Block 7.
सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
राम्रोसँग बस्नु, दसैँ राम्रोसँग मान्नु है। लाग्यो यहाँबाट है। अब अलि अगाडि गएर तेल हाल्नुपर्छ फुल ट्याङ्की, त्यस पछाडि चाहिँ अनि लागिन्छ मजाले। लङ टुर पुग्नुपर्ने हो नि त। लास्टै थाकिन्छ यार, बानी छैन अब राइड नगरिराखेको। एकैचोटि लङ टुर जाँदाखेरि चाहिँ एकदमै ज्वरो आउला जस्तो हुन्छ कि, पुरै जिउै लास्टै थकित हुन्छ। ल दाइ फुल ट्याङ्की तेल हालिदिनु त, नो अनलाइन ओन्ली क्यास रे। पैसा छैन भने त्यत्तिकै कुद्छ गाडी। ल फेरि त्यस्तो नि हुन्छ भने नक्कली नोट दिएर नक्कली नोट दिँदा नि हुने रहेछ त त्यसो भए त होइन। ए ल मारो त्यसो, डिजिटल जमाना ल्याउनु पऱ्यो नि त दाइ। 9 लिटर 1650को तेल हाल्यो, यदि यसैमा कहाँ पुग्दो रहेछ है त। बिहानै निस्किनु पर्ने रहेछ यार राइडमा। 9 बज्यो अहिले है। म 8 बजी हिँडेको रुमबाट, अहिले म ठ्याक्कै जडीबुटीमा छु। क्या टेन्सन यार, कति धेरै जाम भइदियो भने नि बिहान बिहानै मैले सोचेकै थिइनँ कि। बिहान यता र उता गर्दै प्याकिङकै लागि अब प्रिपेयर भएको थिइनँ म, सबै सामानहरू प्याकिङै भएको थिएन। प्याकिङ गर्दा गर्दा त ढिलै भइहाल्यो रुममै 8 बजीको। अनि तेल हाल्यो यताउता 9 बजे यार अहिले। फेरि अब यो बाटोमा 50 भन्दा कुदाउन पनि मिल्दैन, अनि अब फेरि अब 50 भन्दा माथि गएर ट्राफिकले पक्रिहाल्यो भनेदेखि फेरि लास्टै गाह्रो हुन्छ क्या, किनकि लङ टुर जाने हो, दिमाग खराब पो हुन्छ त फेरि 50 भन्दा माथि गएर स्पिड चेकिङमा परियो भनेदेखि। अहिले त चेकिङ भन्दा पनि अब सिसी क्यामेरा कहाँ राख्दै हुन्छ, फ्याटै पक्रिदिन्छ कि। यो 50 देखिरहेको छ यहाँ, फसिने भयो 10 बजी पनि यो काभ्रे नपुगिने भयो क्या 10 बजीतिर पनि। कोटेश्वरदेखि राधे राधे आइपुग्नको लागि मलाई आधी घन्टा लाग्यो। आज म घर 8 बजी रातिभन्दा नपुग्ने रहेछ क्या। को यो चिने केटाहरू हो कि क्या? होइन, यो त सुमनै होइन, होइन रहेछ, चिने जस्तो लाग्यो कि। आज मरियो, नमजाले नै फस्यो नि। यो रोड निर्माण भइरहेको रहेछ कि यो बनेपा धुलीखेलसम्म होइन, कुन कहाँसम्म हो भने यो रोडहरू बनाइरहेछ। म एउटा जानकारी के पनि दिन चाहन्छु भनेदेखि तपाईँहरूको आफन्त कोही हुनुहुन्छ अथवा काठमाडौँबाट जाने प्राइभेट गाडीमा बिहान हिँड्दै हुनुहुन्छ भनेदेखि बाइक गाडीमा चाँडो हिँड्नु होला, बिहान 6 बजी ढिलोमा र 5 बजीतिर हिँड्नु होला होइन, किन एकदमै धेरै जाम हुन्छ। यो भनेको अहिले ठ्याक्कै म अफिस टाइममा फसिरहेको छु होइन, घ्याच्च घ्याच्च 1 2 1 2मा कुद्नु परिरहेको छ, यसरी जाम हुन्छ। अब ओभरटेक पनि गर्नु मिल्दैन होइन। त्यही भएर यो जानकारीको लागि भने अब मैले होइन, रोड दुईपट्टि नै यसरी निर्माण भइरहेको छ, त्यही भएको कारणले जाम एकदमै छ होइन। लास्टै सो म ठ्याक्कै आइपुग्यो अहिले काभ्रे। कति बज्यो अहिले काभ्रे आइपुग्दाखेरि? 11 बज्न लागेछ यार काभ्रे आइपुग्दाखेरि। कचङ कुचङ खाउँ, त्यस पछाडि लागौँ बाटो। साह्रै भोक लाग्यो नि त यार, 11 बज्न लागिसक्यो। अब खुरकुट नपुगी खाना चाहिँ खाइन्न। सो नि म चाहिँ मङ्गलटार भन्ने ठाउँमा आइपुग्न लागेँ, 1 किलोमिटर तकरिबन छ होइन। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई के जानकारी के भयो यो ट्याक्सी, तपाईँहरूलाई के जानकारी गराउँ भनेर भनेदेखि नि, यो बाटोतिर यसरी यो प्लास्टिकहरू फालेको छ नि, यो प्लास्टिक चाहिँ कस्तो भन्दाखेरि यो भोमिट गरेर हुन्छ नि फालेको रहेछ होइन। त्यो धेरैवटा बाइकहरू गाडीहरू कस्तो अभर पर्ने सम्भावना देखियो। तपाईँहरूलाई एउटा जानकारी यो पनि कि यो यसरी भोमिट गरेको प्लास्टिकहरू बाटोमा जता पाए त्यतै नफालिदिनु होला। यात्रीगण कृपया ध्यान दिए भने जस्तो कस्तो यो के भन्छ प्यासेन्जरहरूले एकदमै ध्यान दिनु होला यस्तो कुराहरूमा, किनकि एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यो प्लास्टिकमा चाहिँ चिप्लिन सक्छ कि गाडी बाइकहरू। अब रोडको हालत त्यस्तो छ होइन। सो म मङ्गलटार पनि फाइनली आइपुगेँ। अनि यहाँ चेकिङ हुँदै रहेछ।
बाइकको लागि त हुन्न होला कि मलाई जहाँसम्म लाग्छ। ल मङ्गलटार कट्यो, अब हामी भेट्छौँ नेपाल थोक कटेपछि। नेपाल थोक कति धेरै छैन होला यहाँबाट। आज एकदमै स्लो भएको छ राइड पनि, अनि बिहान ढिलो पनि भयो। मलाई घामले पोल्यो लास्टै नै, अनि मैले एउटा ज्याकेट चाहिँ निकालेर पछाडि राखिदिएको छु। सो त्यही हो कुरो, अब जाउँ बिस्तारै आरामले स्लोली स्लोली जानुपर्छ कि स्लोली स्लोली होइन। अलराइट गाइस, म चाहिँ नेपाल थोक ठ्याक्कै कटेँ होइन। नेपाल थोक कटेर यताको टडिङै टडिङको बाटो लागेँ। ओके त घन्ध्राङ र घुन्द्रुङ छ यार, पिच रोड अरे यस्तो छ, यो अलकत्र पग्लेको हो कि जस्तो लाग्यो म। जस राइड एकदमै स्लो गरिराखिएको छ, केही छैन भरे राति भयो भने पुगिहालिन्छ घर, के भएर होइन। अब भोलिको भ्लगमा भेटौँला न कति बेला पुगिन्छ भनेर, के भयो त होइन। त्यही पनि अब टर्निङै टर्निङ बाटो छ, स्पिड पनि कुदाउन मिलेन, दसैँको बेला छ, सबैजना आवत जावत गरेर हुन्छन्, बाटो एकदम प्याक हुन्छ, त्यही भएर धेरै केयर भएर हिँड्नुपर्ने हुन्छ बाटोमा। सो को कोले भ्लग हेर्दै हुनुहुन्छ यहाँसम्म है, सबैजनाले यसो माया देखाइदिनु होला सेयर गरेर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर। झन्डै ए के बोल्यो, झन्डै ठोकिदिएको स्पिड ब्रेकर रहेछ।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
यहाँबाट चाहिँ सुरु हुन्छ यो ऐनै ऐना भएको ठाउँ, यसलाई भन्छ मुलकोट डाँडा। यति धेरै ऐनाहरू छन् कि यो भित्रमा उहाँ परदेखिको यो देखिन्छ त, यो ठाउँै कस्तो छ यार। ओहो, यसको मैले कहानी सुनेअनुसार चाहिँ यहाँबाट चाहिँ बस दुर्घटना भएर खोलामा झऱ्यो अरे, अनि लगभग 30-32जना मान्छे चाहिँ अनि सबै भनौँ न दुर्घटनामा परेर बित्नु भयो अरे कि कोही पनि नबाच्नु भयो अरे। अनि यो यहाँनिर त्यो सन्दर्भमा चाहिँ यो के भन्छ ऐनाहरू राखिने होइन। जय श्री राम, जय श्री सेती देवीले ल रक्षा गर, सेती देवीले रक्षा गरून् सबैजनालाई। यो ऐनै ऐना भएको ठाउँबाट कटेर अब हामी जान्छौँ खुर्कुट। खुर्कुट पुगिसकेपछि चाहिँ खाना खानुपर्ने हुन्छ, चट्ट लगाएर खाना खाउँ, अनि त्यस पछाडि स्लो मोसनमा जाउँ। लगभग लगभग कति बजेको नि घडी नै हेरेको छैन, बस धेरै टाइम भइसक्यो आज। अझै अब 16 किलोमिटर छ तकरिबन, मलाई यो आधी घन्टा नै भने जस्तो लाग्छ, किनकि टडिङै टडिङ छ नि त होइन। अनि 16 किलोमिटर राइड गर्न आधी घन्टा त लागेको नि टडिङै टडिङ बाटोमा। तर पिच भयो, पिच चाहिँ तर चट्ट छ, राम्रो छ यो ठाउँमा। जे होस् साँघुरो बाटो भए पनि टडिङै टडिङ भए पनि बाटो चाहिँ चिल्लो बनाइदिएको छ। सो गाइज म आइपुगेँ अहिले ठ्याक्कै लाएर खुर्कोटमा है। अनि लास्टै भोक लाग्यो क्या होइन, टाइम पनि भयो नि त खाने होइन, अब टाइम त नाघि पनि सक्यो नि। अब म यहाँ खाना खाएर जानुपर्ने हुन्छ है, अब किनकि खाना नखाएको भन्दाखेरि बिचमा अब यहाँदेखि उता त्यस्तो होटलहरू पनि छैन। अब खाना खाएर जाउँ चट्ट लाएर। खाना छ साउजी, भेजमा हालिदिनु न है।
खाना खाना रेडी भयो। गर्मी।
त्यसमा चाहिँ घुर्मी बजार भन्ने ठाउँमा आइसकिसकेँ। अनि अहिले कति बजे हो नि, अब घडी चाहिँ अब रोकेर हेर्नुपर्ने हुन्छ होइन। यहाँ चिसो खाएर जाउँ, चिसो खाम खाम
मुझे अपने घर जाना है।
भनेपछि म कहाँ आइपुगेँ, सोकमटार कटेँ म। सोकमटार भने कहाँ भन्नु होला फेरि तपाईँहरूले, अब ठ्याक्कै एक्ज्याक्ट कसरी बुझाउने होइन। त्यो हिलेपानी भनेको थिएँ मैले, हिलेपानी त्यो ओखलढुङ्गा जानेर हलेसी छुट्टिने सिमानादेखि तलको कोशी छेउलाई सोकमटार भनिन्छ। जसमा जयराम घाट पुग्न लागेँ होइन। अनि जयराम घाटबाट चाहिँ अब खोटाङ र यता उदयपुरको सिमाना छुटिने कोसी पनि छ नि त त्यहाँनिर, दुधकोसी होइन। अनि त्यस पछाडि म त्यो दुधकोसीलाई चाहिँ चट्ट लाएर बाई गर्दै खोटाङको सिमानातर्फ तर्छु। अनि एकचोटि 70 हानिदिउँ न त, 72, ल 75 हान्दै मैले यहीँ मात्रै हाने है, फेरि अरू ठाउँमा हाने होला, मैले देखाइनँ पनि, खासै हाने जस्तो पनि, मतलब स्पिड कुदे जस्तो पनि लाग्दैन। अनि बाटो नि यतातिर चाहिँ अलिक खाली खाली नै छ, किनकि अब दसैँ आएकै छैन नि त होइन। त्यही भएर अब गाडी उता काठमाडौँबाट मात्रै आउनेको धेरै चाप हुन्छ होइन। अनि त्यही पनि अब मक्को टाइम भइरहेछ होइन, यति बेला भनेको अब 3 बजिसक्यो। अब म तकरिबन 1.5 घन्टा जति, ढिलोमा 2 घन्टा जतिमा चाहिँ घर पुग्छु होला कि भन्ने छ। तर मलाई केही छैन आतुर, बिस्तारै जाने हो। र अनि तपाईँहरूले भ्लग हेर्दै यहाँसम्म आउनु भएको छ भनेदेखि च्यानल सब्सक्राइब गरेर सेयर गर्न नबिर्सिनु होला। लाइक कमेन्ट त तपाईँहरूले गर्नुहुन्छ मैले भिडियो बनाए अनुसारको होइन, कसैले अब के भनेर गर्नुहुन्छ, कसैले के भनेर केही न केही चाहिँ भन्नु होला भन्दै काठमाडौँदेखि खोटाङको यात्राको अब पार्ट 1मा सबैजनालाई बाबाई भन्दै पार्ट 2मा भेटौँला। पार्ट 2 चाहिँ पारीबाट भेटौँला ल। अब यहाँ चाहिँ बन्द गरौँ। कुखुरा पनि चल्ला चल्ला मुर्रा, कस्तो मुर्रा यो त, सानो मुर्रा। ओके बाबा, पार्ट 2मा भेटौँला पारीबाट।